मानव अधिकारको विकास क्रमको इतिहास सँगसँगै आजको युगमा आएर हामीले मानव अधिकारलाई चाहिँ विभिन्न हिसाबले वर्गीकृत गरेर मौलिक हक जो संविधानमा मौलिक हकको रूपमा राखिएका हुन्छन्, दोस्रो संवैधानिक हक अनि लिगल राइट्स अथवा कानुनी अधिकारको रूपमा व्याख्या गर्न थालेका छौँ, व्याख्या गरिरहेका छौँ र प्रयोग गरिरहेका छौँ। मानव अधिकारको इतिहासलाई हेर्ने हो भने हामीले ग्रिस र रोमन कालदेखि नै यस विषयमा चर्चा चलेको, त्यहाँबाट विकास हुँदै हुँदै पछिल्लो समयमा जब चाहिँ हामी Universal Declaration of Human Rights UDHR अथवा मानव अधिकारको विश्वव्यापी घोषणापत्र आयो, त्यसले मानव अधिकारहरूलाई राम्रोसँग संहिताकृत गरेर लिएर आयो र त्यस पश्चात पनि ट्विन्स कन्भेन्सन भनिन्छ 1966 का, यो एउटा social economic and cultural rights र अर्को सिभिल एन्ड पोलिटिकल राइट्स भनेर ट्विन्स कन्भेन्सन भन्छ। त्यो दुईटा दृष्टिकोणका आधारमा चाहिँ मानव अधिकारको वर्गीकरण गरेर ती इन्टरनेसनल डकुमेन्टको रूपमा डेभलप भएका छन्। हामीले मानव अधिकार के हो भनेर बुझ्ने हो भने मानव अधिकार भन्नाले मान्छे भएर मान्छेले प्रयोग गर्ने, उपभोग गर्ने हरेक अधिकारका पक्षहरू मानव अधिकारका विषयमा पर्छन्। हामीले मानव अधिकार भन्ने एउटा ठुलो बास्केट अथवा एउटा महासागरबाट ती अधिकारहरूलाई विभिन्न मान्यता प्रदान गरिरहेका हुन्छौँ। जस्तो मैले भन्न खोजेको कुरा के भने मानव अधिकार सबैले सबै मानव अधिकारको उपभोग गर्न पाउने स्थिति हुँदैन। सबै मानव अधिकार सबै राज्यले नागरिकहरूलाई एस्योर गरेको हुँदैन। हरेक राज्यका नागरिकले त्यो मानव अधिकार मात्र आफ्नो राज्यमा उपभोग गर्न पाउँछ अथवा राज्यले ती मानव अधिकारलाई मात्रै चाहिँ मान्यता प्रदान गरेको हुन्छ जो संविधानमा मौलिक हकको रूपमा परिभाषित गरी ल्याइएको हुन्छ, अर्को संविधानमा लेखबद्ध गरी ल्याइएको हुन्छ र अर्को कानुनद्वारा प्रदत्त गरिएको हुन्छ। कानुन भन्नाले व्यवस्थापिका अथवा सम्बन्धित राज्यको संसदले निर्माण गरेका ऐन मार्फत प्रदान गरिने अधिकार। मानव अधिकारलाई हामी एउटा ठुलो बास्केटमा राखेर हेर्दाखेरि त्यो बास्केटबाट टिपेर ल्याइएको त्यो राज्यका नागरिकका लागि महत्त्वपूर्ण मानिएको र राज्यले ती आफ्ना नागरिकहरूलाई उपलब्ध गराउनु पर्ने न्यूनतम अधिकार र महत्त्वपूर्ण अधिकारहरू जो छन् ती अधिकारहरूलाई जहिले पनि संविधानमा मौलिक हक भन्ने छुट्टै एउटा च्याप्टरमा लेखबद्ध गरेर यी यी हक अधिकारका विषयहरू चाहिँ मौलिक हक हुन् है भन्ने कुराको ग्यारेन्टी गरेर त्यसरी संविधानले मौलिक हकलाई चाहिँ व्यवस्था गरेको हुन्छ। त्यो मौलिक हक पनि मानवाधिकारै हो। अनि अर्को अधिकार जो संविधानमा मौलिक हकको च्याप्टरमा चाहिँ छैन तर संविधानभित्र नै छ अथवा संविधानमा नै राखिएको छ भने त्यस्तो अधिकारलाई चाहिँ संवैधानिक अधिकार भनिन्छ। र अर्को अधिकार जो संविधानको मौलिक हकको च्याप्टरमा पनि छैन र संविधानको कुनै ठाउँमा पनि छैन तर नीतिगत हिसाबले संविधानका कुनै पनि प्रावधानलाई टेकेर त्यो राज्यको संसदले ऐन मार्फत एस्योर गरेका अथवा ऐन मार्फत चाहिँ उपलब्ध गराउन तयार गरिएका, घोषणा गरिएका, सार्वजनिक गरिएका अधिकारहरूलाई लिगल राइट्स अथवा ऐनले सुरक्षित गरेका अधिकार भनिन्छ। भनेपछि समग्रमा मौलिक हक, संवैधानिक हक र कानुनी अधिकार यी सबै चाहिँ तिनै मानव अधिकारका महासागर अथवा बास्केटबाट क्यारियन गरिएका, टिपिएका, ल्याइएका अधिकार हुन्, जसलाई राज्यले प्राथमिकताका आधारमा, राज्यको सक्षमताका आधारमा कसैलाई मौलिक हकमा, कसैलाई संवैधानिक हकमा र कसैलाई चाहिँ कानुनी हकको रूपमा चाहिँ व्यवस्था गरेको हुन्छ। मानव अधिकारको यो वर्गीकरणको विषयमा कुरा गरिरहँदाखेरि विश्वमा मानव अधिकारको सबैभन्दा सर्वोत्तम अधिकार अथवा सबैभन्दा शक्तिशाली अधिकार अथवा सुपर पावर ह्युमन राइट्स भनेर कसलाई भन्न सकिन्छ भनेर भन्ने हो भने super power human rights is fundamental rights अथवा मौलिक अधिकारलाई राज्यले विशेष महत्त्वका साथ विशेष उपचारको व्यवस्थासहित व्यवस्था गरेको कारणले यसलाई सुपर पावर राइट्स भनिन्छ। किन भन्नुहुन्छ भने मौलिक हक भन्ने चिजै के हो भन्दाखेरि संविधानमा मौलिक हकको च्याप्टरभित्र लेखबद्ध गरिएको र त्यो च्याप्टरमा लेखिएका कुनै पनि मानवाधिकारका व्यवस्था विषयहरू छन्, ती विषयको सन्दर्भमा कोही नागरिकको अधिकार हनन भएको छ भने त्यस्तो अवस्थामा त्यो मानवाधिकार चाहिँ रिट क्षेत्राधिकार मार्फत तत्कालै रिभाइभ गर्न सकिने अथवा तत्कालै त्यो हनन भएको अधिकारमा प्राण भरण गर्ने व्यवस्था राखिएको छ भने त्यसलाई मौलिक हक भनिएको हो। अथवा मौलिक हकभित्रका कुनै पनि प्रावधानहरूको प्रावधान अन्तर्गतको मानव अधिकार उल्लङ्घन भएको छ भने उल्लङ्घन भएको व्यक्तिले मेरो यो मानव अधिकार यसरी उल्लङ्घन भयो भनेर त्यस विषयमा रिट क्षेत्राधिकारबाट अदालत प्रवेश गर्ने र आफ्नो हनन भएको अधिकार चाहिँ तत्कालै विदिन सम डेज, वर्षौँ होइन, विदिन सम डेज अदालतबाट हस्तक्षेपकारी भूमिका खेलेर चाहिँ त्यो अधिकारलाई रिभ्यू गर्ने, रिभाइज गर्ने अथवा त्यसलाई प्रोभाइड गर्ने, जसको हनन भएको अधिकार छ त्यसलाई चाहिँ प्रदान गर्ने, त्यसको अधिकारको सुरक्षा गर्ने काम अदालत मार्फत गरिन्छ। मौलिक हक भन्नुको अर्थ र औचित्य भनेकै मौलिक हक अन्तर्गत राखिएका मानवाधिकार जो नागरिकका उल्लङ्घन भए भने त्यसमा विशेष उपचारात्मक व्यवस्था हुन्छ, त्यस कारणले त्यो मौलिक हक भएको हो। विशेष उपचारको व्यवस्था भएका अधिकार भएको कारणले मौलिक हक भएका हुन् र विशेष उपचारको व्यवस्था भएकै कारणले मानव अधिकार मध्ये कुनै पनि राज्यको संविधानमा मौलिक हकभित्र राखिएका अधिकारहरू सबैभन्दा शक्तिशाली मानव अधिकारका प्रावधान हुन्। त्यसैले मैले अघि पनि भने सुपर पावर ह्युमन राइट्सको रूपमा हामीले फन्डामेन्टल राइट्सलाई लिन सक्छौँ। तत्काल रिभाइभ हुने, तत्काल अनुभूत गर्न सकिने, तत्काल चाहिँ आफ्नो चाहिँ लस भएको राइट्सलाई चाहिँ रिकभर गर्न सक्ने भएको कारणले फन्डामेन्टल राइट्स भनिएको हो। अर्को चाहिँ कन्स्टिट्युसनल राइट्स भनिन्छ, संवैधानिक अधिकार। संवैधानिक अधिकार भन्नाले मौलिक हक सम्बन्धी च्याप्टरमा नराखिएका र संविधानको अन्य कुनै पनि ठाउँमा राखिएको जो चाहिँ विशेष रिमेडी जुन अघि भनियो, जस्तो चाहिँ हामीले विशेष रिमेडीको प्रावधान अन्तर्गत रिट क्षेत्राधिकार मार्फत उत्प्रेषण, परमादेश, प्रतिषेध, अधिकार परीक्षा लगायतका आदेश गराउन सकिने अधिकार मौलिक हक हुन् भने ती सुविधा प्राप्त नहुने तर संविधानमै लेखबद्ध गरेर संशोधन गर्न नसकिने र कानुन ल्याएर मात्रै कार्यान्वयन गर्न नपर्ने खालका अधिकारहरू जो छन् ती चाहिँ संवैधानिक अधिकारका विषयहरू हुन्। जस्तो नेपालकै सन्दर्भमा हेर्ने हो भने नेपालको सन्दर्भमा हेर्दाखेरि जस्तो नागरिकता सम्बन्धी अधिकारलाई हामीले फन्डामेन्टल राइट्समा राखेको छैनौँ, होइन? धार्मिक त्यो लगायत अरू कतिपय व्यवस्थाहरू हामीले संविधान हेर्दाखेरि देख्छौँ जो मौलिक हकभन्दा बाहिर छन् तर ती संवैधानिक हकको रूपमा कायम रहेका छन्। अब तेस्रो कुरा रह्यो चाहिँ लिगल राइट्स। लिगल राइट्स भन्नाले हामी के बुझ्छौँ भन्दाखेरि संविधानको मौलिक हकमा पनि रहेको, मौलिक हकले चाहिँ नसमेटेको अनि संविधानको अन्य प्रावधानमा पनि नसमेटिएको तर नीतिगत हिसाबले संविधानले ती कुराहरूलाई चाहिँ सुरक्षित गरेको अवस्था छ भने त्यस्तो अवस्थामा नागरिकहरूको अधिकारलाई बृहत रूपमा थप व्यवस्था गर्नका लागि व्यवस्थापिका संसदले राज्यका नागरिकहरूको थप मानवाधिकार सम्बन्धी कुराहरूलाई व्यवस्था विषयहरूलाई चाहिँ सुरक्षित गर्नका लागि ऐन निर्माण गरेर ऐन मार्फत त्यस्ता मानवाधिकारका विषयहरूलाई सुरक्षित गर्न सक्छ। ऐन अन्तर्गत सुरक्षित गरिएका मानवाधिकारका विषयहरूको सुरक्षा गर्ने प्रक्रिया चाहिँ सामान्य कार्यविधि अन्तर्गत पर्छ। मैले अघि भनेको रिट मार्फत हेरिने मौलिक हकका विषय भनेको विशेष कार्यविधि अथवा विशेष अधिकार क्षेत्र अन्तर्गतको विशेष कार्यविधिबाट चाहिँ तत्काल त्यो अधिकारलाई पुनर्स्थापित गरिन्छ भने जो लिगल अथवा कानुनी अधिकारको विषय छ त्यो लिगल अथवा कानुनी अधिकारको विषयलाई चाहिँ सामान्य कार्यविधि अथवा चाहिँ जिल्ला अदालत हुँदै उच्च सर्वोच्च अथवा प्रोसिड्योर ड्यु प्रोसेस अफ लको माध्यमबाट त्यसलाई हेरिन्छ। र रिट क्षेत्राधिकार चाहिँ नर्मल्ली उच्च अदालत अथवा सर्वोच्च अदालतमा गइन्छ र तिनीहरूमा चाहिँ रिट दर्ता भए लगत्तै चाहिँ उत्प्रेषण परमादेश लगायत त्यसमा चाहिँ स्टे अर्डर दिने हैन लगायतका कुराले चाहिँ त्यो अधिकार त्यसरी सुरक्षित गर्ने प्रावधान राखिएको हुन्छ। अब हामीले मानवाधिकारका डोमेस्टिकाइजेसन भएका कुराहरू, डोमेस्टिकाइजेसन भनेको हामीले मानवाधिकारलाई हामीले इन्टरनेसनल ल नै मान्छौँ प्राय। इन्टरनेसनल ल जो चाहिँ राज्यको कानुनले, राज्यको संविधानले स्वीकार गरिएका कानुन, तिनीहरू डोमेस्टिकाइज्ड भएका कानुनहरू जो छन् तिनीहरूको हकमा हामीले अहिले चर्चा गऱ्यौँ, मौलिक हक, संवैधानिक हक र कानुनी अधिकारको रूपमा। हामीले सुरुवातको समयमा जब संविधान निर्माण हुँदाखेरि विश्वमै संविधानमा मौलिक हकहरू अत्यन्तै न्यून मात्रामा राखिन्थ्यो, न्यून मानवाधिकारहरूलाई मात्रै मौलिक हकको रूपमा राखिन्थ्यो, संवैधानिक हकको रूपमा राखिन्थ्यो र लिगल राइट्सको रूपमा पनि धेरै कम प्र्याक्टिस गरिएको थियो र मानवाधिकार के हो भन्ने कुराको धेरै ठुलो चर्चा र त्यसको संहिताकृत अवस्था बनेको पनि थिएन। र सुरुवाती समयमा कानुनको विकास चाहिँ विधिशास्त्रका विभिन्न दृष्टिकोण धारणाहरू अहिले जो हामी पढिरहेका छौँ, विधिशास्त्रीय विभिन्न मतहरू, विभिन्न स्कुल अफ थटहरू डेभलप भइरहेका थिए। त्यति बेला विभिन्न दृष्टिकोणबाट मानव अधिकारहरूलाई हेरिराखिएको थियो र त्यही सन्दर्भमा मानव अधिकारको पूर्ण विकास नभएको कारणले धेरै कुराहरूलाई मानव अधिकारको रूपमा राज्यले पनि संहिताकृत गरेर संविधानमा मौलिक हक अथवा संवैधानिक हक र कानुनी हकको रूपमा पनि व्यवस्थित गर्न सकेका थिएनन्। जब पछिल्लो समयमा मौलिक हकलाई सुपर पावर राइट्सको रूपमा राखियो, त्यो समयमा मौलिक हक भन्नाले के बुझिन्छ भन्ने दृष्टिकोणमा हामीले कानुनको दुईटा विभाजन, मानवाधिकारको दुईटा विभाजन, एउटा नेगेटिभ राइट, एउटा पोजिटिभ राइट, एउटा चाहिँ सकारात्मक अधिकार र एउटा नकारात्मक अधिकार भनेर हामीले वर्गीकृत गरेका छौँ। यो वर्गीकरण चाहिँ 1966मा शीत युद्धको विश्व राजनीतिक परिवेश सँगसँगै विकास भएका मानवाधिकारका दुईटा धारणा हुन्, यी दुईटा आयाम हुन्। त्यो दुईटा आयाम भनेको एउटा पुँजीवादी दृष्टिकोणमा मानवाधिकार के र समाजवादी दृष्टिकोणमा मानवाधिकार के, यिनी दुईटा दृष्टिकोणबाट मानवाधिकारहरू दुई भागमा विभाजित भएको पाइन्छ। शीतयुद्धकालीन समयमा जब संयुक्त राष्ट्रसङ्घमा सङ्घको स्थापना भयो, त्यो सँगसँगै एउटा कन्भेन्सन संयुक्त राष्ट्रसङ्घमा पास हुनको लागि पेस भयो। त्यो पेस भएको कन्भेन्सन भनेको सिभिल एन्ड पोलिटिकल राइट्स, नागरिक र राजनैतिक अधिकार सम्बन्धी सन्धि थियो। त्यो सन्धि पास हुनका लागि भिटो पावरको व्यवस्था भएको कारणले गर्दाखेरि रसिया समेत संयुक्त राष्ट्रसङ्घको भिटो पावर राज्य भएको कारणले गर्दाखेरि त्यो पास हुन सकेन, किनभने त्यसमा पुँजीवादी दृष्टिकोणबाट मात्रै मानवाधिकारका कुराहरूलाई उल्लेख गरिएको कन्भेन्सन थियो। यो 1966 का दुइटै के अरे 66मा आएर पास हुनका लागि चाहिँ तयार गरियो र यो कन्भेन्सन आउनुभन्दा अगाडि चाहिँ UDHR अथवा मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र आइसकेको थियो। त्यस पश्चात चाहिँ राजनीतिक दृष्टिकोणका आधारमा मानवाधिकार दुई ध्रुवीकरणमा ध्रुवीकृत भएको पाइन्छ। र जुन सिभिल एन्ड पोलिटिकल राइट्स चाहिँ को कन्भेन्सन चाहिँ होल्ड भएर रह्यो संयुक्त राष्ट्रसङ्घमा, पछिल्लो समयमा 1966मा आएर त्यस्तै समानान्तर चाहिँ समाजवादी दृष्टिकोणका मानवाधिकारहरूको पनि एउटा सन्धि बनाएर रेडी गरेर तयार गरेर सहमतिमा दुवै सन्धि पारित गर्ने चाहिँ निष्कर्षमा पुगिसके पश्चात त्यस पछाडि social economic and cultural rights भनेको सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार सम्बन्धी अभिसन्धि भनिन्छ, यो सन्धि पनि तयार पारियो र दुवै सन्धि एकैपटक सबैको सहमतिमा पास गरेको कारणले यी 1966मा पास भएका सन्धि यिनीहरू चाहिँ त्यो समयमा पास भएको हुँदाखेरि यिनीहरूलाई ट्विन्स कन्भेन्सन पनि एकैचोटि जन्मिएका चाहिँ सन्धि भएको कारणले ट्विन्स कन्भेन्सन भनेर पनि चिनिन्छ। अब यहाँ नेगेटिभ र पोजिटिभ राइटको सन्दर्भ आउँदा मैले यी ट्विन्स कन्भेन्सन किन जोडेँ भन्नुहुन्छ भने जब नेगेटिभ राइट्सको कुरा आउँछ, नेगेटिभ राइट्स भनेको जहिले पनि पुँजीवादी मोडेलको अथवा civil and political rights, negative rights भनेको सिभिल एन्ड पोलिटिकल राइट्स हो र पोजिटिभ राइट्स भनेको चाहिँ social cultural and economic rights अन्तर्गत पर्छ। त्यस कारणले गर्दाखेरि अहिले आएर हेर्ने हो भने संविधानको सुरुवाती अवस्थामा मौलिक हकको रूपमा हामीले नेगेटिभ राइटलाई मात्रै मौलिक हक मान्नुपर्छ है भन्ने कुराको दृष्टिकोण थियो त्यति बेला। र अहिले पनि हेर्ने हो भने विश्वका धेरै संविधानहरूमा 80% भन्दा बढी मौलिक हकका प्रावधानहरू नेगेटिभ राइट्समा छन्। मतलब सिभिल एन्ड पोलिटिकल राइट्स अथवा क्यापिटलिस्ट दृष्टिकोण, पुँजीवादी दृष्टिकोण मान्यतामा आधारित अधिकारहरू चाहिँ अहिले पनि फन्डामेन्टल राइट्समा वर्ल्डमै हाबी भएको पाइन्छ। पछिल्लो समयमा जब चाहिँ के अरे छलफल अगाडि बढ्दै गयो र समयको विकास सँगसँगै नयाँ बन्दै गरेका संविधानहरूले चाहिँ यो नेगेटिभ राइट्स मात्रै नभएर पोजिटिभ राइट्स पनि अथवा सोसियल इकोनोमिक एन्ड कल्चरल राइट्सहरू पनि मौलिक हकका विषय बन्नुपर्छ भन्ने कुराको आवाज उठाउँदै आए पश्चात सोसियल इकोनोमिक एन्ड कल्चरल राइट्सलाई पनि अहिले संविधानमा मौलिक हकको रूपमा अनि संवैधानिक अधिकारको रूपमा र लिगल राइट्सको रूपमा पनि विकास गर्न थालिएको छ। हामीले नेगेटिभ राइट्स र पोजिटिभ राइट्स कुन हो भनेर हेर्ने हो भने सजिलैसँग पत्ता लगाउनका लागि एउटै उपाय के छ भन्दाखेरि मौलिक हककै सवालमा हेर्दाखेरि नेपालको सन्दर्भमा जुन मौलिक हक हामी त्यो मौलिक हकले दिएको अधिकार प्रयोग गर्न स्वतन्त्र छौँ, हामीले त्यो मौलिक हक प्रयोग गर्नका लागि राज्यको अहस्तक्षेप भए पुग्छ। We are free to enjoy our rights, don't interfere over our rights भन्ने प्रिन्सिपल नै, यो प्रिन्सिपल नै जम्मा जम्मी के हो भन्दाखेरि नेगेटिभ राइट्सको प्रिन्सिपल हो। मतलब राज्यले हस्तक्षेप गर्नु भएन, हामी स्वतन्त्र छौँ, हामीलाई हस्तक्षेप नगर भन्ने दृष्टिकोण नै के हो भन्दाखेरि नेगेटिभ राइटको प्रिन्सिपल हो। त्यो नेगेटिभ राइटको प्रिन्सिपल अन्तर्गत उदाहरणको रूपमा हेर्ने हो भने स्वतन्त्रतापूर्वक हिँडडुल गर्न पाउने अधिकार, हामी हिँडडुल गरेको विषयमा राज्यले कतै पनि रोकटोक गर्न पाउनु भएन, छेक्नु भएन, रोक्नु भएन। स्वतन्त्रतापूर्वक चाहिँ आफ्नो विचार अभिव्यक्तिको स्वतन्त्रता होइन, लेख्न पाउने, बोल्न पाउने होइन, यस्ता प्रकृतिका अधिकारहरू, राजनीतिक सहभागिताका कुरा, सङ्घ संस्था सङ्गठन खोल्न पाउने अधिकार होइन, अनि राइट टु भोटको अधिकार, यी यावत कुराहरू चाहिँ के भन्दाखेरि political participation, civil and political rights, यिनीहरू चाहिँ के हो, नेगेटिभ राइट्स हुन्, जसमा राज्यले एक रुपियाँ पनि लगानी गर्नु पर्दैन, जम्मा जम्मी नागरिकलाई अहस्तक्षेप गरिदिएर उसको स्वतन्त्रताको चाहिँ सुरक्षा गरिदिए पुग्छ भन्ने दृष्टिकोण यसमा हुन्छ। तर यसभित्रको पनि कार्यान्वयनमा चाहिँ त्यसको पनि सीमा के हो, कर्तव्य के हो भन्ने दृष्टिकोणबाट अर्को सँगसँगै आउँछ। अब अर्को पोजिटिभ राइट्सको कुरा गर्ने हो भने अघि हामीले राज्य नआऊ, हामीलाई स्वतन्त्रतापूर्वक छोड, हाम्रो स्वतन्त्रतामा हस्तक्षेप नगर भन्ने दृष्टिकोण नेगेटिभ राइटमा थियो भने पोजिटिभ राइट्समा के हुन्छ भन्दाखेरि राज्यले नागरिकहरूप्रति केही केही न्यूनतम उत्तरदायित्व वहन गर्नुपर्छ। Some responsibility, minimum responsibility should be taken by the state towards the citizens is positive rights. अथवा राज्य आऊ, नागरिकको न्यूनतम अधिकार र न्यूनतम बन्दोबस्तको कुरा चाहिँ तिमीले हेर भन्ने कुरा जो छ यो चाहिँ के हो भन्दाखेरि पोजिटिभ राइट्स। जब हामीले राज्यलाई बोलाउँछौँ र मेरो अधिकार यो थियो, तिमी मेरो यो चाहिँ अधिकारलाई यो पुरा गरिदिने दायित्व तिम्रो, त्यो पुरा गरेर मेरो अधिकार सुरक्षित गर भनिन्छ भने यो पोजिटिभ राइट भयो। राज्य नआऊ भनिन्छ भने नेगेटिभ राइट। आऊ भन्ने बित्तिकै पोजिटिभ, नआऊ भन्ने बित्तिकै नेगेटिभ। जस्तो अब हामीले हेर्ने भने राइट टु एजुकेसन, शिक्षाको हक छ नि, शिक्षा त दिन आऊ न, होइन, विद्यालयको व्यवस्था गरेर आऊ पढाऊ, टिचरको व्यवस्था गरेर आऊ पढाऊ, होइन, घाँस बाँस कपासको भनेको छ, होइन, बस्ने व्यवस्था सबैलाई बस्ने वासस्थानको व्यवस्था हुनेछ भनेको छ, खान नपाएर चाहिँ राइट टु फुडका कुराहरू हुन सक्छन्। होइन, यी सब के हुन्, राज्यको प्रेजेन्स चाहिँ हुनु पर्यो र राज्यले यी यी मिनिमम न्यूनतम कुराहरू चाहिँ पुरा गरिदिनुपर्छ भन्ने दृष्टिकोण चाहिँ फेरि के हो भन्दाखेरि पोजिटिभ राइट्सको एङ्गल हो। अहिले आएर हेर्ने हो भने फन्डामेन्टल राइट्समा हामीले नेपालकै सन्दर्भमा हेर्दा नेगेटिभ राइट्स र पोजिटिभ राइट्सलाई हामीले बराबर जसो देख्न पाउँछौँ। र यो पोजिटिभ र नेगेटिभ राइट्सको विकास मैले अघि पनि भने 1966 को कन्भेन्सन, शीत युद्धको राजनीतिक चाहिँ द्वन्द्व सँगसँगै विकास भएका मानवाधिकारका फरक फरक दृष्टिकोण र त्यस पश्चात विश्वमा बनेका संविधानहरूले त्यसै अनुरूप ती मानवाधिकारका पक्षहरूलाई ग्रहण गर्दै गर्दै आएको विषय अहिलेसम्म आएर नेगेटिभ र पोजिटिभ राइट्सको रूपमा विकास हुँदै हुँदै आएका छन्। अब मानवाधिकारले नागरिकको अधिकार सुरक्षित गर्ने कुरा, मानवाधिकार चाहिँ नागरिकको अधिकार बन्नका लागि के के गर्नुपर्छ भन्ने सन्दर्भमा जुन हामीले चर्चा गऱ्यौँ, कुनै पनि मानवाधिकार कुनै पनि नागरिकको अधिकार बन्नका लागि त्यो राज्यले संविधानमा या त मौलिक हक या त संवैधानिक हक अथवा त्यो राज्यको संसदद्वारा, संसद मार्फत त्यो मानवाधिकार सम्बन्धी व्यवस्थालाई आफ्नो राज्यको नागरिकले प्राप्त गर्ने हकको रूपमा अथवा नागरिकको हकको रूपमा जब कानुन निर्माण गरेर त्यसलाई सुनिश्चित गर्छ, त्यस पश्चात मात्रै त्यो अधिकारको रूपमा कायम रहन्छ। अन्यथा मानवाधिकार भनेको सबै मानवाधिकार हामी चाहिँ राज्यका नागरिकहरूले प्रयोग गर्न पाउँदैन। सबै मानवाधिकार राज्यको नागरिकका लागि सुरक्षित गरिएका र प्रत्याभूत हुन सक्ने अधिकार होइनन्। ती अधिकारमध्ये जस्तो सबै मौलिक हक मानवाधिकारै हो, तर सबै मानवाधिकार मौलिक हक हुन सक्दैन। सबै संवैधानिक हक मानवाधिकारै हुन्, तर सबै मानवाधिकार संवैधानिक हक पनि हुन सक्दैन। त्यस्तै लिगल राइट्सकै कुरा गर्ने भने तिनीहरू पनि सबै मानवाधिकारै हुन्, तर सबै मानवाधिकारलाई लिगल राइट्सको रूपमा कुनै पनि राज्यले ग्रहण गर्न सक्ने अवस्था हुँदैन। र यसको अवस्था चाहिँ राज्यको सक्षमता, राज्यका नागरिकहरूको चाहना, इच्छा र सम्बन्धित राज्यको सामाजिक परम्परा, सामाजिक विश्वास र सामाजिक विकासले पनि यी कुराहरूलाई निर्धारण गर्दछ। जस्तो कतिपय समाजमा, कतिपय राज्यमा मानौँ त्यहाँको वातावरण एकदम शुद्ध छ भने राइट टु इन्भाइरोमेन्ट भन्ने मानवाधिकारलाई त्यहाँ तानिरहन आवश्यक छैन। अब कतिपय समाज, कतिपय सिटी सहरहरूमा मानवाधिकार वातावरणको अवस्था एकदम प्रदूषित छ, बस्न नसकिने खालको अवस्था छ र त्यहाँको प्राकृतिक स्रोत साधन र संरचनामा पनि एट्याक अथवा त्यसमाथिको अतिक्रमण पनि व्यापक छ भने त्यस्तो अवस्थामा त्यो ठाउँमा चाहिँ राइट टु गुड इन्भाइरोमेन्ट त्यहाँ अधिकारको रूपमा आवश्यक हुन्छ। कतिपय आवश्यकताको सिद्धान्तले पनि मानवाधिकारलाई सम्बन्धित राज्यले लिगल राइट्स, कन्स्टिट्युसनल राइट्स र फन्डामेन्टल राइट्सको रूपमा ग्रहण गर्ने अवस्था आउन सक्छ, अवस्था आउँछ भन्दै आज मानवाधिकार दिवसको सन्दर्भमा मानवाधिकारको चाहिँ बारेमा सामान्य जानकारी र कुन अवस्थामा मानवाधिकार, fundamental rights, constitutional rights, legal rights बन्छन् र यिनीहरूको लिगल स्टाटस के हुन्छ भन्ने कुराको सैद्धान्तिक केही विचार राख्दै आजको यो पोडकास्ट यहीँ अन्त गरेँ। धन्यवाद।